थिएन, अलिकति परतिर जाँदै हुनुहुन्थ्यो। वसुदेवजी वसुदेवजी बोलाइदिइहाल्यो कंसले, आउनुहोस्, कहाँ हिँडेको तपाईँ? हो, पहिले जे ठान्नु भएको थियो अव्यवस्थित चित्तानाम प्रसादोपि भयङ्कर, खुसी भए पनि डराउनै पर्छ त्यस्ता दुष्टहरूदेखि। खुसी भयो भनेर खुसी नमाने हुन्छ दुष्ट मान्छेहरूदेखि भनेर बताइएको छ। अनि बोलाउनु भयो कंसले राजकुमारले, ल्याउनुहोस् भनेर त्यो बच्चा खोसेर एउटा ढुङ्गामा पछारेर समाप्त। वसुदेवजी हस्स परेर हिँड्नुभयो दुखित हुँदै। अब कंसले यस्तो नराम्रो कर्म गरेको कुरा राजा उग्रसेनले विरोध गर्नुभएछ। ए आफ्नै बाउ भएर यस्तो गर्ने, जेलमा हालिदेऊ भन्नुभयो। उग्रसेनलाई पनि जेलमा हालिदिएर अनि त्यस पछाडि आफै राजा आफै घोषित, आफैले आफैलाई राज्याभिषेक गरेर अब कंस त राजा हुनुभयो। अब उहाँलाई के भयो? अनि सल्लाहकार मन्त्रीहरू सबै दुष्ट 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 बनाइसकेपछि अब उहाँलाई विश्वास लागेन। पहिले त अब आफ्नै साथी घनिष्ठ साथी वसुदेवजीले गरेको प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने थियो, अब होइन, अब ल्याएर थुन्नुपर्छ वसुदेव देवकीलाई पनि भनेर पक्रेर ल्याएर जेलैमा हाल्नुभयो कंस महाराजले। अनि त्यस पछाडि अब प्रत्येक वर्ष एउटा एउटा सन्तान हुन थाले वसुदेव देवकीका सन्तान। क्रमशः कंस महाराजले अब त राजा हुनुभयो, कंस महाराजले मार्दै जानुभयो मार्दै जानुभयो मार्दै जानुभयो र यस किसिमले 6वटा सन्तानहरू समाप्त हुनुभएछ देवकी वसुदेवका। अनि सातौँ सन्तानका एकदम दुष्टै दुष्ट सबै मन्त्रीहरू सबै कस्ता छन् भन्दाखेरि प्रलम्ब, बक, चाणुर, तृणावर्त, त्यसै गरी मुष्टिक, अरिष्ट, द्विविध, पुतना, केशी, धेनुक, यस्ता यस्ता सारा दुष्टै दुष्ट सबै सल्लाहकार मन्त्री इत्यादि सबै त्यस्तो भएको हुनाले सल्लाह पनि त्यस्तै दिन्थे, दिन रात बुद्धि भ्रष्ट गराउँथे सबैले। कंसको त्यही भयो। अनि अब सातौँ गर्भको रूपमा भगवान सङ्कर्षण आएर देवकीको गर्भमा बस्नुभएछ, जसलाई बलराम भनेर भनिन्छ। पछि प्रकट भइसकेपछि, रोहिणीबाट प्रकट भएपछि, तर पहिले आएर देवकीको गर्भमा बस्नुभयो। अनि भगवानले आज्ञा भएछ योगमायालाई, योगमाया तपाईँले अब देवकीको गर्भलाई झिकेर लगेर रोहिणी यतिखेर उहाँ गोकुलमा हुनुहुन्छ, गोकुलमा बस्नुभएको छ वसुदेवकै पत्नी रोहिणी, वसुदेवकै पत्नी रोहिणीको गर्भमा लगेर सारिदिनुहोस् त्यो गर्भलाई, सातौँ गर्भलाई भनेर यसरी योगमायालाई अराउनु भयो। र अनि भगवान्ले आज्ञा भयो, यो योगमाया तपाईँ चाहिँ त्यही गोकुलमा नन्द बाबाकी पत्नी हुनुहुन्छ यशोदा, यशोदाको गर्भमा गएर बास गर्नुहोस्। अनि म आठौँ गर्भको रूपमा माता देवकीको गर्भमा जानेछु र म प्रकट भइसकेपछि अनि तपाईँ र म साटासाट हुनुपर्नेछ भनेर भगवान्ले यसरी अराउनु भयो योगमायालाई। योगमायाले के गर्नुभयो, देवकीको गर्भलाई झिकेर लगेर रोहिणीको गर्भमा राखिदिनु भयो। रोहिणी उता गोकुलमा गएर बस्नुभएको छ होइन, उहाँ गर्भवती हुनुभयो रोहिणी। यता वसुदेव देवकी जेलमा थुनिएर बस्नुभएको छ। अहिलेको समाज हो भने रोहिणीलाई त्यहाँ बस्न खान दिँदैन थिए, मान्ने थिएनन्। तर त्यतिखेर रोहिणी गर्भवती हुनुभयो। उहाँबाट केही समयपछि गर्भ प्रकट हुनुभयो, त्यहाँबाट बलराम भगवान प्रकट हुनुभयो। अत्यन्त बलियो हुने हुनाले उहाँको नाम बलराम रहन्छ भनेर भनिएको छ। प्रकट त हुनुभयो तर न्वारन इत्यादि केही पनि भएको छैन त्यो गोकुलमा। बलराम केही समय अगाडि प्रकट हुनुभयो। अब यतातिर उता नन्द बाबाकी पत्नी यशोदाको गर्भमा गएर योगमायाले वास गर्नुभयो। यतातिर भगवान अब आठौँ गर्भको रूपमा वसुदेवको मनमा आएर प्रवेश गर्नुभयो। वसुदेवको माध्यमद्वारा देवकीको गर्भमा गएर भगवानले प्रवेश गर्नुभयो र देवकीले त्यो गर्भ भगवानलाई गर्भमा धारण गर्दाखेरि अत्यन्त त्यो तेजिलो भयो अरे। जसरी कुनै काठ हुन्छ, काठमा चाहिँ भित्र अग्नि हुन्छ तर देखिँदैन बाहिरबाट, त्यस्तै भगवान भित्र हुनुहुन्छ, देवकीमा त्यो तेज छ तर भगवान हुनुहुन्छ भन्ने कसैलाई पनि त्यो थाहा भएन। काष्ठा यथा नन्दकरम मनस्थ। र यस प्रकारले अब भगवान त्यहाँ बढ्न लाग्नुभयो। सारा देवताहरूलाई थाहा भएछ भगवानले अब अवतार लिने बेला भएको छ, देवकी माताको गर्भमा भगवान राज भएको छ भन्ने कुरो थाहा पाउने बित्तिकै आएर ब्रह्मा आदि गरेका सम्पूर्ण भगवान पशुपतिनाथ सबै आएर आकाश मार्गमा बसेर भगवानको दिव्य स्तुति गर्नुभयो। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। हे सत्यस्वरूप भगवान हजुर मात्रै सत्य हुनुहुन्छ, यस्तो सत्य स्वरूप भएका हजुरको शरणमा हामीहरू परेका छौँ भनेर लामो स्तुति गर्नुभयो।